आज हामीसँग अत्यन्तै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू रहेका छन् र हाम्रो विशेष गरी हाम्रो टार्गेट भनेको चाहिँ अध्यापन अनुमति पत्रलाई। र प्रश्न नम्बर 1 मा हेरौँ, सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन् भनेको छ। हामी यसको अप्सन हेर्न सक्छौँ, पासाङ लामो शेर्पा, लाक्पा शेर्पा, निमा शेर्पा, जुनको ताइवा ए ताबै भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ निमा शेर्पा। र प्रश्न नम्बर 2 मा हेरौँ, प्रश्न नम्बर 2 मा हेरौँ, सूर्य ग्रहण लाग्दा सूर्यको भाग सरी सूर्य ग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ, पश्चिम भाग, पूर्व भाग, उत्तर भाग, दक्षिण भाग भनेको छ। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ पश्चिम भाग। र प्रश्न नम्बर 3 मा हेरौँ, सार्कको बडापत्रमा कति धारा रहेका छन् भनेको छ। हामी यसको अप्सन हेर्छौँ, 10, 11, 12, 13 भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ सार्कको बडापत्रमा 10वटा धारा रहेका छन्। र प्रश्न नम्बर 4 मा हेरौँ, हरेक वर्ष राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ, हरेक वर्ष आश्विन 2 गते, हरेक वर्ष कार्तिक 2 गते, हरेक वर्ष मङ्सिर 2 गते, हरेक वर्ष पुस 2 गते। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ हरेक वर्ष आश्विन 2 गते। र प्रश्न नम्बर 5 मा हेरौँ, स्थानीय तहको चुनाव चाहिँ कहिले भएको थियो भनेको छ, सरी कहिले भएको हो। यसको हामी अप्सन हेर्छौँ, विक्रमसम्म 2079 वैशाख 30 गते, विक्रमसम्म 2079 वैशाख 29 गते, विक्रमसम्म 2079 चैत 5 गते र विक्रमसम्म 2079 चैत 6 गते। यसको राइट एन्सर हजुरले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2079 वैशाख 30 गते। र प्रश्न नम्बर 6 मा हेरौँ, शिक्षक दिवस कहिले मनाइन्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ, अक्टोबर 5, अक्टोबर 6, अक्टोबर 7, अक्टोबर 8 भनेको छ। यसको राइट एन्सर रहेको छ अक्टोबर 5 मा। र प्रश्न नम्बर 7 मा हेरौँ, इन्टरनेटको प्रयोगबाट सिक्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ, ई शिक्षा, ई सिकाइ, ई लाइब्रेरी र दूर शिक्षा भनेको छ। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ ई सिकाइ। र प्रश्न नम्बर 8 मा हेरौँ, खुल्ला तथा दूर शिक्षा नीति 2063 कहिले स्वीकृत भयो भनेको छ। हामी यसको अप्सन हेर्छौँ, विक्रमसम्म 2063 9 महिना 20 गते, विक्रमसम्म 2063 9 महिना 25 गते, विक्रमसम्म 2063 10 महिना 20 गते र विक्रमसम्म 2063 10 महिना 25 गते।